हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
यस बखत हामी यति बेला समयको बहावसँगै परमेश्वरको महिमामा अगाडि बढिरहेका छौँ। साँच्चै नै यो समय हाम्रो लागि अत्यन्तै सुन्दर छ। यो समय हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, किनकि परमेश्वरले हाम्रो लागि आज अरू धेरै कुराभन्दा पनि एक महत्त्वपूर्ण क्षणमा जुटाउनु भएको छ। यो रमाहट जीवनका अरू कुराहरूले भन्दा पनि आज परमेश्वरले दिनुभएका ठुला ठुला अद्भुत कार्यहरू अनि उहाँले गर्नुभएको देखाउनु भएको चमत्कारका कार्यहरू हामीले सुन्न पाउँदा अनि वचनहरू खान पाउँदा साँच्चै नै हामी उत्साहित भएका छौँ। यहाँहरू पक्कै पनि उत्साहित हुनुहुन्छ होला, किनकि परमेश्वरले यो समय हाम्रो लागि दिनुभएको हो र आज सम्पूर्ण कार्यलाई त्यागेर परमेश्वरको कार्यमा हामी एकजुट भएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। त हामीलाई परमेश्वरले यो कार्य गर्नु हुँदो रहेछ भनेर थाहा थिएन, त्यसकारण हामी भौतारिएका थियौँ, हामी अलमलमा थियौँ, तर पनि हामीले परमेश्वर ईश्वर भनेर खोजिरहेका थियौँ र सही समय र सही बाटो नपाउँदा हजुर हामी भुल भुलैयामा थियौँ। त्यसैले त आज जसरी केही कुरामा अगाडि बढ्नको लागि पनि कसैको निर्देशन चाहिन्छ, कसैको सहयोग चाहिन्छ, त्योभन्दा धेरै ठुलो कुरा हाम्रो जीवनमा साँच्चै परमेश्वरले गरेको कार्य महान हुँदो रहेछ। अनि महान कार्य गर्ने परमेश्वरलाई चिन्न सक्यौँ भने, उहाँले डोर्याउनु भएको बाटोमा हिँड्न सक्यौँ भने सबैको जीवन आनन्दित रहनेछ, खुसीमा रमाहट हुनेछ। त्यसकारण त्यो बाटोमा हिँड्नेले मात्रै ती सबैका स्वादहरू पाउनेछन् अनि ती परमेश्वरले दिनुभएका वचनद्वारा जीवित भएर अगाडि बढ्नेछन् भनेर साँच्चै परमेश्वरको वचन खुवाउनु हुने, जसको लागि हामीले सधैँ सधैँ सम्मान गरिरहेका हुन्छौँ। आज सम्मानमा भन्दा पनि उहाँको मुख भएर परमेश्वरले बोल्नुभएको वचन खानको लागि हामी तयार छौँ। यस बेला भने ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाललाई अगाडि डोर्याउनु हुने तपाईँ हामी सबैको ईश्वरीय अभिभावक एवं संस्थापक अध्यक्ष आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई जोरदार तालीले यस स्टेजमा स्वागत गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गुरु येशू मसीहको नाउँमा।
ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ। हिजोको ईश्वर वनमा हुनुहुन्थ्यो, तर आजको ईश्वर मनमा हुनुहुन्छ। हजुर, यो हृदयमा बस्नु भएको छ, हामीलाई पवित्र मन्दिर बनाउनु भएको छ अनि उहाँ बस्नु भएको छ, उहाँ विराजमान गर्नु भएको छ। त्यो ईश्वरको नाउँमा एकचोटि जोरदार सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई याद छ, मलाई राम्ररी थाहा छ, लुरु लुरु झोला बोकेर पोखरा जानुहुन्थ्यो, मनभरि गाँठो पारेर जानुहुन्थ्यो। यो मान्छेले केही पनि गर्न सक्दैन, यो मान्छे जासुस बनेर आएको छ, यो मान्छे खतम, यो मान्छे बिग्रेको, यो मान्छे बर्बादी मान्छे भनेर अनेक खालका ट्यागहरू प्रशस्त मैले सुनेको थिएँ। आज संसारका लागि तुच्छ मान्छे आज परमपिता परमेश्वरले उच्च बनाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमीले न्याय नगर, किनकि न्यायकर्ता म हुँ। किनकि मैले जानेको छु कसलाई कसरी न्याय गर्नुपर्छ, त्यो सो मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले यो कार्यक्रममा पाल्नुहुने आजका कार्यक्रम सञ्चालक द्वय, उहाँप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथि हाम्रो यसै वडाका वडा अध्यक्षज्यू, उहाँप्रति पनि मेरो उच्च सम्मान छ, उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, अनि लिडरजनहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट उच्च शिरनेउरा र उच्च नमन व्यक्त गर्न चाहन्छु। आज म एउटा कुरामा एकदमै क्षमा पनि माग्न चाहन्छु। हामीले प्रमुख, उपप्रमुख र लिडरहरू हुनुभयो भने त लगभग थोरै हुनुहुन्छ। दीपक सर थोरैमा गरौँ है भनेर हामीले यसरी आदेश गरेका थियौँ, यसरी अनुरोध गरेका थियौँ। तर आज अस्तव्यस्त हुने गरेर जनहरू आउनुभयो, उहाँहरू पुरा भित्र बस्न पाउनु भएको छैन। उहाँप्रति पनि हाम्रो आयोजक टिमबाट म एकदमै क्षमा माग्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको नाम। संसारमा असम्भव भन्ने कुरा केही पनि छैन हजुर। हरेक कुरा सम्भवै सम्भव छ, हरेक कुरा सम्भवै सम्भव छ। आज सच्चै सञ्चालन गरेको पनि 13 वर्ष पुगेर 14 वर्षमा लागिसकेको छ। 13 वर्षको अन्तरालमा कसैलाई तपाईँलाई हेपाटाइटिस बी ओ पोजिटिभ भएको छ, तपाईँ बाँच्नुहुन्न, आज बाँचेर परमेश्वरको काम गर्नुभएको छ। तपाईँ किडनी फेल, तपाईँले यो जिन्दगीमा बाँच्नुहुन्न, बाँचेर परमेश्वरको काम गर्नुभएको छ। तपाईँ क्यान्सरको बिमारी, तपाईँको अङ्ग काटेर फ्याँक्नुपर्छ, अङ्ग काटेर फ्याँक्नेहरू अङ्ग काटेर फ्याँक्नुभयो, तर ईश्वरमा जोडिनु भयो, आज ईश्वरको महिमा गर्दै हिँड्नु भएको छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरमा हरेक कुरा सम्भव छ। यो क्यान्सर भनेको यस्तो बिमारी हो, यो डक्टरी भाषामा क्यान्सर हो, तर हाम्रो आत्मिक भाषामा यो शैतानको गुण हो, यो शैतानले लगाएर बस्ने गुण हो। यसलाई पवित्र आत्माले मात्र यसलाई पवित्र पार्न सकिन्छ। तपाईँले एउटा स्तन, अघि भर्खरै म्यामले भन्नुभयो नि, मेरो क्यान्सर एउटा स्तनमा भएको थियो, तर मैले स्तनै काटेर फ्याँकिदिएँ। तर यति उहाँ परमेश्वरलाई चिन्नुहुन्थेन भने अर्को स्थानमा गएर त्यो गुण लाएर बसिहाल्थ्यो। फेरि मलाई थाहा छ, गोठाटारबाटै एकजना लिडर जानुभएको थियो, गोठाटारबाटै काठमाडौँबाट। सरहरू जिन्दगीमा मैले स्तनमा क्यान्सर भनेर डाक्टर साहबले भन्नुभयो मलाई, मैले स्तन काटेर फ्याँकिदिएँ। त्यसकै एक वर्षपछि फेरि मेरो अर्को स्थानमा क्यान्सर सर्यो। एकछिन है, एकछिन एकछिन बुझेर मात्रै, एकछिन बुझेर मैले एउटा स्थान फ्याँकिदिएँ सर हजुर, अनि मैले फेरि त्यो सरेछ, अर्को स्थानमा गरेर बसेछ सर हजुर। फेरि डाक्टरले यो पनि फ्याँक्नुपर्छ भन्नुभयो, मैले यो अर्को स्थान पनि फ्याँकेँ, दुइटै स्थान फ्याँकिदिएँ। दुइटै स्थान फ्याँकिसकेपछि अहिले फेरि फोक्सोमा गएर बस्यो रे सर हजुर। अब म के गरौँ? अब फोक्सो नै फाल्नु भन्न सकिँदैन, धेरै भयो किमो चढाएर बसेको छु, अब म के गरौँ? अनि मैले त्यो म्यामसँग बस्दै बस्दै जाँदाखेरि धेरै कुराहरू मैले पनि सिक्न पाएँ। किनकि शैतानिक आत्माले यसरी गुण लगाएर बस्छ कि तपाईँले एउटा औँलो फ्याँक्नु भयो भने त्यो अर्को औँलामा गएर बसिसकेको हुन्छ। तपाईँको औँलो जान्छ तर त्यो ऊ जाँदैन। तर त्यसलाई तपाईँहरूले पवित्र आत्माले जसरी डराउनको लागि, पोल्नको लागि आगै चाहिन्छ, आगो निभाउनलाई पानी नै चाहिन्छ, त्यस्तै नै परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि तपाईँमा भएका क्यान्सर, किडनी फेल, तपाईँले विश्वास गर्नु पर्यो, तपाईँले विश्वास गर्नु पर्यो। तपाईँको विश्वासले तपाईँलाई निको हुने हो। हामी हस्पिटल नजानुहोस् भन्दैनौँ, हामी हस्पिटल जानुहोस्, देखाउनुहोस्, केही समस्या छैन त्यसमा, तर तपाईँले आफूलाई आफूलाई कन्ट्रोल गर्नुहोस्, आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्। मानिसहरूले जङ्गलको बाघलाई पनि कन्ट्रोल गर्नुहुन्छ, देख्नु भएको छ होला, जङ्गलको बाघसँग खेलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। जङ्गलको भालुलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ, भालुसँग खेलिरहनुहुन्छ। एकदम विषालु सर्पलाई उहाँले आफूले आफ्नो हातमा खेलाएर हुनुहुन्छ, कन्ट्रोल गर्नुहुन्छ। बाँदरलाई आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ। प्लेन जस्तो ठुलो इन्जिन बनाउनुहुन्छ, आफूले कन्ट्रोल गर्न सक्नुहुन्छ। हरेक यहाँ कन्ट्रोल नगर्ने भन्ने कुरा केही पनि छैन। यस्ता यस्ता परमाणु बमहरू बनाउनु भएको छ, त्यसलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। तर सानोभन्दा सानो यो मनलाई मान्छेले कन्ट्रोल गर्न सक्नुहुन्न। जब तपाईँले त्यो सानोभन्दा सानो मनलाई तपाईँले कन्ट्रोल गर्नुहुन्न नि, त्यसपछि तपाईँलाई अरूले कन्ट्रोल गरिदिन्छ, अरूले कन्ट्रोल गरिदिन्छ। त्यसपछि जब अरूले कन्ट्रोल गरिदिन्छ नि, त्यसपछि यो नखा, त्यो नखा, यसरी नसुत, यसरी नसुत, यसरी नबस, यसरी यो नखा, यो खान हुँदैन, यो हेर्नु हुँदैन, यो छुन हुँदैन, तैँले यो गर्नुपर्छ। त हामी त भन्छौँ वचन खेलाउनुहोस्, त्यसपछि मेरो इक्विपमेन्ट खेला भन्नु सुरु गर्छ, मैले बनाएको इक्विपमेन्ट खेला। तर परमेश्वरले भन्नुहुन्छ मेरो वचनलाई तैँले खेलाइस् भने, ईश्वरले भन्नुभएको छ वचन खेला, ईश्वरले भन्नुहुन्छ वचन खेला। तर मानिसले जब तपाईँले आफ्नो सानोभन्दा सानो मनलाई कन्ट्रोल गर्नुहुन्न नि, अनि त्यसपछि मानिसले बनाएको इक्विपमेन्टलाई खेला भन्न सुरु गरिदिनुहुन्छ, अनि इक्विपमेन्ट खेलाउनु सुरु गर्नुहुन्छ। मानिसहरू बोल्दै गरेका आवाजहरू बन्द हुन सुरु गर्छन् हजुर, हिँड्दै गरेका खुट्टाहरू थाक्न थाल्छन्, दौडिरहेका खुट्टाहरू हिँड्न नसक्ने हुन्छन्, हिँडिरहेका खुट्टाहरू चल्न नसक्ने हुन्छन्, बोलिरहेका मुखहरू बोल्न नसक्ने हुन्छन्, देखिरहेको आँखाहरू बन्द हुन सक्छन्। तर हाम्रो एक परमेश्वर पिता हुनुहुन्छ जसले आज हरेकलाई सम्भव गरेर देखाउनु भएको छ। त्यसैले तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्नुभयो या भएन त्यो तपाईँहरूलाई थाहा होला। यदि तपाईँले आफूलाई कन्ट्रोल गर्नु भएन भने निश्चित रूपमा एक दिन तपाईँलाई कसैले कन्ट्रोल गरिदिनेछ, जुन कन्ट्रोल तपाईँको लागि प्राणघातक हुनेछ, तपाईँहरूको लागि जीवनघातक हुनेछ, प्राणघातक हुनेछ। एक दिनको कुरा हो। माकुरा देख्नु भएको छ? माकुरा देख्नु भएको छ? माकुरा देख्नु भएको छ? धेरैले देख्नु भएको छ। माकुरा कस कसले देख्नु भएको छ? हात उठाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। राजु सर देख्नु भएको छैन? ए देख्नु भएको छ। ईश्वरलाई करोड करोड। माकुराले एक दिन के भनेछ भने, भिज्नु पनि पर्दैन, रुच्नु पनि पर्दैन, हेरी यो कुनामा मैले जालो लगाएँ भने मेरो मुखमा आएर कप कप आउँछ, अनि मैले आनन्दसँग बसी बसी खान पाउँछु भनेर घरको भित्ताको कुनामा माकुराको जालो लाउन सुरु गरेछ। जालो लाउँदै गर्दा, जालो लाउँदै गर्दा, जालो लाउँदै गर्दा, जालो लाउँदै गर्दाखेरि, ए तुरुन्तै भागिहाल है, तेरो अधिकार छैन यहाँ, तुरुन्तै भागिहाल, तुरुन्तै भागिहाल, येशू मसीहको नाउँमा हुकुम गर्छु, तुरुन्तै भागिहाल। किनकि परमेश्वरको वचन दुई धारे तरबार भन्दा पनि धारिलो छ नि हजुर। यो प्रमाण हो, हाम्रो लागि प्रमाण हो। तुरुन्तै भागिहाल। त्यसपछि माकुराले जालो लाउँदै थियो, फ्याट बिरालुले देख्न परेछ। त्यो बिरालुलाई किन देख्न परेको फेरि? बिगार्न थियो। अनि यसो हेरेको माकुराले जालो लगाइराखेको, ईश्वरले भन्नुभएको छ तेरो व्यवस्था म गरिदिनेछु मेरो सन्तान, त नआत्तिन। तमा आउने धैर्यता, तमा आउने जुन जति पनि तमा आउने समस्या भनेको त मसँग स्ट्रङ र मजबुत हुनको लागि हो नि मेरो सन्तान, त नडरा, तेरो व्यवस्था मैले गरेको छु। जङ्गलको बाघलाई र भालुलाई त मैले व्यवस्था गरेको छु भने तँलाई गर्दिनँ त। त्यो माकुराले बिरालोको कुरा किन सुन्न पर्थ्यो? जाल लगाइराखेको त्यहाँ आरा आउँछ र पस्छ र खाउँला भनेर राइराखेको बिरालुले भनिदिन्छ, ए माकुरा भाइ के भएको होला, कोही नभएर यो घरको कुनामा किरा आउँछ र पस्छ र खाम्ला भनेर यहाँ जालो लाएर बस्ने हो त? हेर त बुद्धि यसको। अब फेरि माकुराले त बिरालो कुरा किन सुन्न पर्ने, नसुने भए नि हुन्थ्यो। अनि त्यसपछि यसो सोचे त हो त नि, यो घरको कुना त को आउँछ, यो घरको कुना त कोही पनि आउँदैन, म त भोकै हुन्छु भनेछ। र फेरि त्यहाँबाट लुरु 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 झरेर गएर झ्यालमा फेरि जाल लाएर बसेछ। कसले? कसले? ईश्वरलाई करोड करोड धन्यवाद, किनकि ध्यानसँग सुन्नु भएको छ भन्ने कुरा यो प्रमाण हो। झ्यालमा खुरु खुरु जाल लगाइरहेको थियो, चरा फिर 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 उडेर आएछ र ए माकुरा के गरेको यो तैँले? झ्याल खोल्छन्, लाउँछन्, हावा आउँछ, हुरी आउँछ, बतास आउँछ, तेरो जाल भत्काइदिन्छ, चुडाइदिन्छ, कहीँ नपर तैँले झ्यालको जुन चाहिँ छेउमा जालो लाउनुहुन्छ, त्यसलाई पनि अँ त नि हो त नि, यो पनि कुरा सही हो, यसले भनेको कुरा नि सही हो। कसले भन्यो? चराले माकुरालाई। त्यसपछि त्यहाँबाट नि छोडिदिएछ, त्यहाँबाट पनि भएन। अनि यसो सोच्दै गएपछि अँ भाइ भनेर अनि एउटा दराजको कुनामा गएर फेरि जाल बुन्न थालेछ। जाल बुनेको बुनै बुनेको बुनै बुनेको बुनै, त्यहाँ बुन्यो त्यहाँ बुन्यो यहाँ बुन्यो, अब दराजको कुना गएर बुन्न थालेछ। अब दराजको कुना गएर बुनिसकेपछि लुफ्रु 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 साङ्लो आएछ। को आएछ? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। साङ्लो कस कसले देख्नु भएको छ? ईश्वरलाई धन्यवाद, सबैले देख्नु भएको छ साङ्लो। साङ्लो आएर के भनेछ भने, हे माकुरा भाइ, म भन्दा बुद्धिजीवी होला भने त, विवेक भएको होला भनेको त, तिमी त यत्रो यत्रो गर्न सक्ने मान्छे, तिमी त यत्रो मान्छेले यत्रो मान्छे उसले मानेको, यत्रो जानेको मान्छे, कहीँ नभएर यो दराजको कुना लाएर अनि खाम्ला भनेर हुन्छ? नचाहिँदो कुरा। अँ त नि हो त नि, फेरि अँ त नि हो त नि, यो दराजको कुना त कोही पनि आउँदैन झन्। त्यो माकुरालाई अब के भयो त? टेन्सन भयो। त्यसपछि माकुराले यस्तो स्थिति बन्यो, माकुराको स्थिति एकदमै कमजोर बन्यो, अर्को ठाउँमा गुण लाउन सक्ने अवस्थै भएन। पहिला बिरालोको कुरा सुन्यो, त्यसपछि चराको कुरा सुन्यो, त्यसपछि साङ्लाको कुरा सुन्यो, त्यसपछि अब गुण लाउँछु, अब मैले जाल बिछ्याउँछु भन्दाखेरि त्यो भित्रको जाल पनि सिद्धिसकेको रहेछ। अनि त्यो भित्रको सबै कुरा सिद्धिसकेपछि अनि कल्पना गर्दो रहेछ, मैले त्यो बिरालोको कुरा नसुने भए त आज म कमजोर हुन्थिनँ, मैले त्यो आज साङ्लाको कुरा नसुनेको भए म कमजोर हुने थिइनँ, आज मैले त्यो चराको कुरा नसुनेको भए म कमजोर हुने थिइनँ, आज मलाई यहाँसम्म ल्याउने मलाई कसैले अवस्था पनि छैन, आज मैले सबैको कुरा सुन्नाले मेरो स्थिति यो बिग्रियो, म दिनदिनै नाजुक भएँ, म कमजोर हुँदै गएँ, मेरो मुखमा आएर कसैले पनि ल्याउँदैन। हे पिता, मैले आज यो संसारमा जति पनि बिग्रिएर मेरो यो स्थिति हुनु, मैले हरेकको कुरा सुनेर मेरो स्थिति बिग्रियो पिता, मेरो अवस्था केही केही रहेन पिता। पितालाई पनि पुकार्यो उसले, कसलाई कुन कुन पितालाई पुकार्यो भन्दा मानिस निर्मित पितालाई पुकार्न सुरु गर्यो। अनि माकुराको मृत्यु भयो। अन्तिममा मृत्यु भइसकेपछि कसको मृत्यु भयो? माकुराको मृत्यु भयो। त्यसैले किनकि कयौँ कुराहरू आज हामीले आफूले पाउने कुराहरू पनि कहिले बिरालोको कुरा सुनेका छौँ, कहिले साङ्लाको कुरा सुनेका छौँ, कहिले चराको कुरा सुनेका छौँ, अनि अन्तिममा हे ईश्वरै होइन रहेछ भनेर हिँडिरहेका मैले धेरै देखेको छु, धेरै भेटेको छु। अन्तिममा त्यो माकुराले मृत्युवरण गर्यो र त्यसले मृत्युवरण गर्दा पनि उसले ईश्वरको स्थान प्राप्त गर्न सकेन। त्यसैले आजबाट म तपाईँहरूलाई के भन्न खोजिरहेको छु भन्दा, किनकि तपाईँ हामी त्यो माकुरा जस्तो बन्ने होइन। उसको कुरा पनि सुन्ने, उसको कुरा पनि सुन्ने, उसको कुरा पनि सुन्ने होइन। हामीलाई डाइरेक्ट परमेश्वर पिताको कुरा। आज मानिसहरू, धेरै मानिसहरू फसिरहेको छ। मेरो घर पोखरामा धेरैले देख्नु भएको छ, घर बनाउने ठेकदार हुनुहुन्छ इन्द्र शाह भन्ने। उहाँलाई सामान्य टाउको दुख्ने बिमारी थियो। मैले एउटै कुरा भनेको थिएँ, इन्द्र सर, तपाईँले मेरो घर बनाउनु भएको छ, एउटा सम्बन्ध तपाईँ हाम्रो छ, तपाईँ ठेकदार हो, तपाईँले यो टाउको दुख्ने बिमार तपाईँले जति हस्पिटल नजानुहोस् भन्न खोजिनँ मैले, हस्पिटल पनि जानुहोस्, तर चाहिने भन्दा बढी कुरा नसुन्नुहोस् है। यो सामान्य बिमारी हो, तर यसलाई ठुलो नबनाउनुहोस् है। सल्लाह दिने मान्छे धेरै पाउनुहुन्छ तपाईँले जिन्दगीमा, तर साथ दिने मान्छे कोही कोही मात्रै पाउनुहुन्छ, कोही कोही मात्रै पाउनुहुन्छ। सल्लाह दिने मान्छे तपाईँले धेरै पाउनुहुन्छ, तर साथ दिने मान्छे कोही कोही मात्रै तपाईँले पाउनुहुन्छ। त्यसपछि मैले उहाँलाई भने, यो सामान्य बिमारी हो है सर, टाउको दुख्ने हामीलाई पनि दुख्छ, यसलाई ठुलो नमान्नुहोस्।
भने उहाँले धेरैको सल्लाह सुन्नुभयो। मैले उहाँलाई एउटै कुरा भनेको थिएँ, सर यदि तपाईँलाई परमेश्वरको राज्यमा 24 घन्टा तपाईँलाई खुल्ला छ, यदि तपाईँले जति पनि कुरा सुन्दै जानुभएको छ भने तपाईँ जिन्दगीमा उठ्न सक्नुहुन्न है। निर्णय तपाईँको लिनुहोस्, तपाईँको निर्णय तपाईँकै हुन्छ। तपाईँले आफ्नो मनलाई आफैले कन्ट्रोल गर्नुहोस्, अरूलाई कन्ट्रोल गर्न नदिनुहोस्। भन्दा भन्दै भन्दा भन्दै कहिले के कहिले के कहिले के गर्दा गर्दै आज यो संसारमा उहाँ रहनु भएन। कैयौँ कुराहरू हामी आफैले पनि गुमाइरहेका हुन्छौँ। एक दिन जिन्दगीमा मर्नु छ हजुर, एक दिन मरिन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे थाकेका र बोझले दबेका हो, मनिर आओ र उद्धार पाओ। किनकि उद्धार मसँग छ। तपाईँको यति भरिमा कसैलाई तपाईँलाई कुनै पनि बिमारी छ भने आजबाट तपाईँले त्यो बिमारीलाई पैताला मुनि पार्नुहोस्, चाहे क्यान्सर किन नहोस्, चाहे किडनी फेल किन नहोस्, चाहे जसुकै अवस्था होस्, म बाँच्छु, म बाँच्छु, मलाई देख्नेवाला मेरो पिता हुनुहुन्छ, म बाँच्छु, म यो संसारमा बाँच्न चाहन्छु। जब तपाईँको मन, तपाईँको आत्माले जब हार खान्छ नि, त्यो माकुरा जस्तै भइन्छ एक दिन। त्यसलाई बिरालुको कुरा किन सुन्न परेको थियो, त्यसलाई साङ्लाको कुरा किन सुन्न परेको थियो, त्यसलाई चराको कुरा किन सुन्न परेको थियो? आफ्नो निर्णय त हुन्थ्यो नि त आफूसँग। हो, कैयौँ मानिसहरू आफ्नो निर्णय गर्न नसक्नुको कारणले पनि परमेश्वरबाट तर्किएका छन्। सर्वशक्तिमान परमपिता परमेश्वर, हाम्रो एउटै प्रार्थना छ, पिता हरेक जो जो जहाँ जहाँ पुगुन्, जहाँ जहाँ जाउन्, जानुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ, तर ईश्वर उहाँहरूलाई रक्षा सुरक्षा राख्नुहोस् है। उहाँहरूको जीवनमा जस्तो सुकै बिमार छ भने पनि उहाँहरूको जीवनमा तपाईँले कार्य गरेर देखाउनुहोस् है पिता। तपाईँमा त सम्भव छ नि, तपाईँमा त सम्भव छ नि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले किनकि जब हामी परमेश्वरको राज्यमा आज हामी त्यत्तिकै आएका छैनौँ, किनकि ईश्वरले भन्नुभएको छ रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि म तिमीलाई रक्षा सुरक्षा राख्नेछु। नडराउ मेरा सन्तान, तिमीले कल्पना गरेको, तिमीले मागेको कुरा यति होला मेरा सन्तान, यति कुरामा मागेर अल्झिएर बसिरहेका होला, तर मेरो योजना त यति दिनेछ। कहिले पनि परमेश्वरको राज्यमा आज लिडर जन हुनुहुन्छ, शाखा प्रमुख हुन्छ, शाखा उपप्रमुख हुन्छ, कहिल्यै पनि तपाईँहरूले कहिल्यै पनि परमेश्वरको कामलाई बुद्धि नलगाउनुहोस्, आत्माद्वारा चल्नुहोस्। कहिले न्याय नगर्नुहोस्। न्याय गर्दै गर्दा अन्याय हुन सक्छ, किनकि यो न्यायको युग होइन, यो अनुग्रहको युग हो। किनकि न्यायको युग त आउनै बाँकी छ। आज हामी यहाँ सबैजना आएका छौँ, यो सबैजनाबाट पनि फिल्टर हुन्छ। तर मेरो चाहत छ, मेरो अपेक्षा छ, तपाईँहरू त्यो फिल्टरमा नपरिदिनुहोस्। जस्तै अङ्गुर किन्न को को जानुभएको छ बजारमा? हात उठाउनुहोस् त। ईश्वरलाई थाहा, ईश्वरलाई करोड करोड धन्यवाद, सबैलाई थाहा छ। याद गर्नु भएको छ कि छैन? याद गर्नु होला आजबाट। अङ्गुर त अङ्गुरै हो। अङ्गुर बेच्ने व्यापारीले के गर्नुहुन्छ भने एउटा अङ्गुर यता राख्नुहुन्छ, एउटा अङ्गुर यता राख्नुहुन्छ। एउटा अङ्गुर टुटेर फुटेर चुडिएर यता थुप्रो बनाएर राख्नुहुन्छ, अर्को झुप्पामा राख्नुहुन्छ। अनि अङ्गुर सोध्न जानुहोस्, उहाँले भन्नुहुन्छ तपाईँ यो लानुहुन्छ भने 250 केजी लानुहोस्, यो लानुहुन्छ भने 50 रुपियाँमा लानुहोस्। त्यही अङ्गुर 50 रुपियाँमा लानुहोस् भन्नुहुन्छ, त्यही अङ्गुरलाई, त्यही यतापट्टिको अङ्गुरलाई यो चाहिँ 250 हो, मैले 240 भन्दा दिन मिल्दैन, लानुहुन्छ भने लानुहोस्, लानुहुन्न भने नलानुहुन्छ भने नलानुहोस्। त्यही अङ्गुर 50 रुपियाँ किलोमा लानु भनिरहनु भएको छ, त्यही अङ्गुरमा 240 भन्दा दिन्न भनिरहनु भएको छ। कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ कि सोच्नुहुन्न, एकचोटि कल्पना गर्नुहोस् त। किनकि त्यो अङ्गुर टुटेका छन्, फुटेका छन्, एक आपसमा मिलेका छैनन्, एक आपसमा त्यो के भएका छन् त छिरलिएका छन्, त्यो त कट्ठा गरेर पो एकछिन राखिदिएको त हो। त्यसैले आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले एउटै उहाँको सन्तान हुनको लागि एउटै बोटमा फलाउनु भएको छ। हामी टुटेर फुटेर बिग्रिएर अलग अलग भएर भोलि परमेश्वरको राज्यमा जाँदाखेरि त टुटे फुटेकोमा त 50 रुपियाँ यता, तिमी चाहिँ 240 यता भन्ने दिन कसैको नआओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन आज, किनकि परमेश्वरले गर्छु भनेपछि गर्नुहुन्छ, 100% गर्नुहुन्छ। किनकि कस्ता कस्ता कामहरू आज परमेश्वरले गरेर देखाउनु भएको छ। आज हेर्नुहोस् त, तपाईँले याद गर्नुहुन्छ कि गर्नुहुन्न? यो सूर्यले कहिल्यै विश्राम लियो होला त? कतिलाई यो घाम मन पर्दैन, मलाई घाम मन परेन भनेर गाली गर्नेले यो घाम त नि आज मलाई गाली गरे अरे म घाम लाउँदिनँ भनेर घाम रोक्यो भने के होला एकचोटि सोच्नुहोस् त। तर पनि उहाँले आफ्नो धर्म पुरा गरिरहनु भएको छ। परमेश्वरले के गर्नुभएको छ त? दिनमा घाम दिनुभएको छ, रातमा जुन दिनुभएको छ। उहाँले आफ्नो धर्म पुरा गरिरहनु भएको छ। त्यसैले धर्म भनेको न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न क्रिस्चियन, केही पनि होइन। यो त नामकरण गरेको। धर्म भनेको जसले मानव सेवा गर्न सक्नुहुन्छ त्यो नै सबैभन्दा ठुलो धर्म हो। आज हामी धर्म परिवर्तन गर्न हिँडेका छैनौँ, आज हामी जात परिवर्तन गर्न हिँडेका छैनौँ, हामी धर्म परिवर्तन गर्न हिँडेका छैनौँ, आज हामी जात परिवर्तन गर्न हिँडेका छैनौँ। बस यो संसारमा परमेश्वरका सन्तान परमेश्वरले हेर्नुभयो, देख्नुभयो, कोही क्यान्सरले थलिएर मरेका छन्, कोही किडनी फेल थलिएर मरेका छन्, कोही हेपाटाइटिसले उ गरेका छन्। अत्याचार बढ्यो यो संसारमा, यो अत्याचार सहन सक्नु भएन। आज परमेश्वरले तपाईँ हामीलाई चुन्नु भएको छ। जब चुन्नुभयो नि, जब तपाईँले आफ्नो नानी बाबु पाउनुहुन्छ नि, कति रहर गरेर पाउनुहुन्छ नि, एउटा कमिलाले पनि टोक्न दिनुहुन्न, एउटा मच्छरलाई पनि तपाईँले टोक्न दिनु, त्यति सुरक्षित राखेर हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, पढाउनुहुन्छ, फलाउनुहुन्छ, फुलाउनुहुन्छ। हो, जब उहाँले हामीलाई केयर गर्नुहुन्थेन भने बोलाउनुहुन्थेन। आज परमेश्वरले हामीलाई केयर गर्नुभयो र बोलाउनु भयो, हामी उहाँको राज्यमा आएका छौँ। बस विश्वास मात्रै गर्दै हुन्छ। न धर्म फेर्न पर्यो, न जात फेर्न पर्यो, न वस्त्र फेर्न पर्यो, न वासस्थान फेर्न पर्यो, न खानपिन फेर्न पर्यो। बस हिजोको कठोरभन्दा कठोर हृदयलाई मात्रै फेरिदियौँ भने बस ईश्वरले कार्य गरेर देखाउनुहुन्छ। त्यसैले किनकि मेरा सन्तानहरूलाई मैले बोलाएको छु, मेरो राज्यमा मैले बोलाएको छु, किनकि एक एक गरेर बोलाएको छु। आउनेछन्, आउने मात्रै छैनन्, तिनले उद्धार पनि पाउनेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब हामी माकुरा जस्तो बन्ने त कति कुरा होइन त। हेर्नुहोस् त, खुरु खुरु त्यहाँ जे छ मेरो पिताले दिनुभएको, मेरो पिताको योजना अनुसार भयो, उहाँको खर्च हुन्थेन, शक्ति खर्च हुन्थेन, इनर्जी खर्च हुन्थेन। उहाँले धेरै कुरा त्यहाँ पनि परमेश्वरले व्यवस्था गरिदिनुहुन्थ्यो। तर उसले बिरालोको कुरा सुन्नको कारणले हिँड्न सक्ने मान्छे, हिँड्न सक्ने माकुरो हिँड्न सक्ने भएन, बोल्न सक्ने माकुरो बोल्न सक्ने भएन, सुन्न सक्ने माकुरो सुन्न सक्ने भएन, देख्न सक्ने माकुरो देख्न सक्ने भएन। अन्तिममा थला परेर अन्तिम अवस्थामा के गर्यो त? उसले मृत्युवरण गर्यो। त्यसैले आज संसारमा तपाईहरुलाई धेरै मानिसहरू आउनुहुन्छ, हेर त फलानी त्यस्तोमा गएर झोला बोकेर गएर निको हुन्छ त, त्यहाँ त गाउँदा रहेछन्, नाच्दा रहेछन्, हाई हाई र हुई हुई गर्दा रहेछन्, अनि हुन्छ त। ईश्वर जति पनि आज हाम्रो सच्चाई केन्द्र नेपालको महल नहोला, तर ईश्वरको माहौल छ। एसी युक्त भवनहरू नहोलान्, तर आशिष युक्त भवनहरू छन्। सुविधा नहोला, तर यही भवनभित्र शान्ति छ हजुर, यही भवनभित्र आनन्द छ हजुर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले यो भवनभित्र हामी अहिले ठुलो सुविधा सम्पन्न गरेर बनाउन सकेका छैनौँ, यो हामी सबैलाई थाहा छ। आज हामीलाई धेरैभन्दा धेरै ठाउँबाट वडा अध्यक्ष, आज लगभग लगभग 650वटा शाखा छ नेपालभरिमा, र र धेरै ठाउँको वडा अध्यक्ष, गाउँपालिकाको मेयर साहब, उपमेयर साहब, सांसद हैन, केन्द्रको सङ्घीय सांसद हैन, केन्द्रका सांसद, अहिले सबैले के बुझिसक्नु भएको छ भने सच्चाइभित्र सत्यता छ, सच्चाइभित्र आनन्द छ, जनताले खोजेको खुसीलाई मेरो पनि खुसी हुनुपर्छ भन्ने धेरैको बुझाइ पनि छ। आज धेरै ठाउँमा सच्चाइ केन्द्र नेपाललाई निहाल्नु भएको छ। यो ठाउँमा बस्नेको व्यवस्था नरहेछ, मैले बस्नको लागि ल आउनुहोस्, तपाईँहरूलाई केही निवेदन तयार गरेर आउनुहोस्, तपाईँलाई बस्नको लागि म व्यवस्था गराइदिन्छु। कति ठाउँमा भन्नुभएको छ। कति ठाउँमा तपाईँहरूले यो चुइनी भवन रहेछ, टिन म हालिदिन्छु, हाम्रो वडाबाट हामी हालिदिन्छु, आउनुहोस् टिन फेर्नुहोस् भन्नुभएको छ। कति ठाउँमा आउनुहोस् तपाईँहरूले, यत्र जनताको खुसी नै मेरो खुसी हो, जहाँ गएर मेरा जनताहरू खुसी हुन्छन् भने म किन खुसी नहुने, ल आउनुहोस् तपाईँहरूको लागि जग्गाको व्यवस्था हामी गराइदिन्छौँ, तपाईँहरू नाच्नुहोस् गाउनुहोस्, तपाईँहरू नाच्नु भएको छ भने म किन दुखी हुने, आउनुहोस् तपाईँहरू सच्चाइ केन्द्रको लागि, नेपालको लागि तपाईँ ईश्वरको महिमा गर्नुभएको छ, आउनुहोस् भनेर आज विभिन्न ठाउँ ठाउँ, नगर नगर, टोल टोल, ओडा ओडाबाट चाहिँ आज उहाँहरूले पनि बुझ्नु भएको छ। किनकि हामीमा लोभ छैन, लालच छैन, हामीमा कसैसँग हामीमा अहमता छैन, बस ईश्वरसँग मागेका छौँ। यो भवन पनि हामी आफैले तरकारी खाने पैसा, एक छाक मासु नखाएर, एक छाक मासु खुवाउँदिनँ मेरो बच्चालाई, बरु त्यो भवन बनाउँछु भनेर तपाईँहरूले मन खोलेर यो भवन आज बनेको हो। आज 650वटा भन्दा धेरै भवनहरू नेपालमा सच्चाइ केन्द्र नेपालका भवनहरू बनेका छन्। कैयौँ ठाउँमा हामीलाई अवरोध पनि हुन्छन्, तर पनि सर्वशक्तिमान परमपिता परमेश्वरले मन खोलिदिनु भएको छ। अहिले हरेकले वडाबाट, नगरबाट, प्रदेशबाट मन खोलिदिनु भएको छ। मेरो जनताहरू त्यहाँ गएर खुसी हुन्छन् भने म खुसी हुनुपर्छ। तपाईँहरूको के कमी छ, के कमजोरी छ, आउनुहोस्, बसौँ, मिटिङ बसौँ, म पनि सहयोग गर्छु, हामी पनि सहयोग गर्छौँ। हो, यो कसले बनाउनु भयो? सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भयो। एक दिन अहिले राज्यले नचिन्ला, एक दिन राज्यले चिन्नेछन्, परमेश्वरका सन्तान जस्तो बन्नुपर्छ भनेर एक दिन राज्यबाट घोषणा हुनेछ। बस सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले समयले पनि नेटो काटिसकेको छ, किनकि हामी धेरै टाढाबाट पनि आएका छौँ, कैयौँ त कतिौँ टाढाबाट पनि आउनु भएको छ। त्यसैले घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। आजबाट एउटा कामना गर्नुहोस्, पिता मेरो किन निको भएन होइन, उहाँको किन निको भएन पिता, म त सहन सक्छु, उसको निको हुनुपर्छ भन्ने मन बनाउनुहोस् त, तपाईँको पत्तै नपाइकन तपाईँको निको भइसकेको हुन्छ। क्यान्सर त केही पनि होइन है, ढुक्क हुनुहोस्, येशू मसीहको नाममा हुकुम गर्छु, त क्यान्सर भनेर बस्ने त शैतानिक आत्मा हट, मसीहमा हटिसक्यो। तपाईँ अटोमेटिक थाहा पाउनुहुन्छ, अटोमेटिक बुझ्नुहुन्छ, केही पनि होइन। आज शैतानिक आत्माले यसरी काम गरेको छ नि, उसले आफ्नो राज्य बढाउनको लागि पहिला धनमा हात हाल्छ, त्यसपछि ज्यानमा हात हाल्छ शैतानिक आत्माले। त्यसरी तपाईँले अरू बेला केही हुन्न, कहीँ राम्रो काम आउन छ भने यसो 20-25 लाख रुपियाँ ब्याङ्कमा राख्नु भएको छ भने उसले हात हाल्न सुरु गरिसकेका हुन्छ, उसले हात हाल्न सुरु गरे, किनकि ऊ चलाउनेवाला तपाईँको अङ्गमा छ, सङ्गमा छ, किनकि उसलाई थाहा छ। त्यसैले परमेश्वर पिता आजबाट पिता तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्दै हुनुहुन्छ भने पनि पिता हिजोको दिनमा हामीले के भन्थ्यौँ, अन्त नि बाबु अन्त नि नानी यो पैसा हामीलाई दुःख पर्दा आउँछ, त्यही भएर जम्मा गरेर राख्नुपर्छ नभन्नु होला। किनकि हामीले पहिला दुःखलाई डाकिसकेका हुन्छौँ अनि दुःख नआए कहाँबाट सुख आउँछ। आजबाट 10,000, 1,000, 5,000 किन नहोस् पिता, यो तपाईँको राज्यको लागि काम आओस्, तपाईँको आशिष हो, यो तपाईँको उन्नति हो। पिता मलाई दरिद्रको धन चाहिँदैन, मलाई दरिद्रको धन 10 लाख आउन भन्दा मलाई आशिषको धन 1000 आओस्। मलाई दरिद्रको धन चाहिँदैन पिता, मलाई आशिषको धन 1000 आओस्, 10,000 आओस्, म त्यसमा खुसी छु। आजबाट तपाईँले पैसा ब्याङ्कमा राख्दै गर्दा पनि यो त मलाई दुःख पर्दा, मलाई त यो अप्ठ्यारो पर्दा होइन, यो परमेश्वरको राज्यको लागि काम आओस् पिता, यो आशिष बढोस्, यो भनेर राख्नुहोस्। हामी दुःख पर्दा भनेर पहिला दुःखलाई पुकार्छौँ, अनि त्यसपछि दुःख पनि आउँछ, कोहीलाई के हुन्छ, कोहीलाई के हुन्छ, कोहीलाई के हुन्छ, अनि त्यही ल्याउँछ, खर्च गर्छ, जस्ताको तस्तै बनाइदिन्छ। आजबाट हामीले अङ्गीकार पनि हामीले सही गर्नुपर्छ। आजबाट दुःखलाई राखेको होइन पिता, यो त सुखलाई राखेको धन हो, यो त तपाईँको राज्यको लागि छुट्याएको धन हो, यो त तपाईँले दिएको आशिषको धन हो, यो दरिद्रको धन होइन, यो किरा परेको धन होइन। यसमा त आशिष छ, यसमा त उन्नति छ, यसमा त प्रगति छ। सर्वशक्तिमान परमपिता परमेश्वर, हजुरले उन्नति प्रगति गराइसक्नुभयो। मागौँ त के मागौँ पिता, हजुरको एकमात्र जीवित पुत्र मसीह भएर माग्छु। अनि त्यसपछि तपाईँहरूलाई धनी भन्ने छन्, धनी भन्ने छन्। किन धनी भन्ने छन् थाहा छ? जब तपाईँले ईश्वरसँग माग्न सुरु गर्नुहुन्छ, ईश्वरसँग पाउन सुरु गर्नुहुन्छ नि, हस्पिटलको गेट टेक्न पर्दैन, लामा झाँक्रीको मुख देख्न पर्दैन, तपाईँभन्दा धनी कोही पनि हुँदैन, तपाईँभन्दा धनी कोही पनि हुँदैन। अनि त्यसपछि तपाईँले भन्नुहुन्छ म त गरिब हुन छोडिदिइसकेँ, ईश्वरलाई धन्यवाद, म त धनीको सन्तान, म त गरिबको सन्तान होइन, मेरो पिता धनी हुनुहुन्छ, मेरो पिता धनी हुनुहुन्छ अनि म गरिब कसरी भएँ? धनी बाउको छोरो गरिब कसरी हुन्छ? मेरो पिता धनी हुनुहुन्छ, आशिषित हुनुहुन्छ, म पनि धनीको सन्तान हो, म धनी हुँ। ईश्वरलाई को जस्तो हुनु हुँदैन, को जस्तो हुनु हुँदैन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूकोमा भन्दै तपाईँको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि परमेश्वरले अटुट रूपमा काम गरिसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड। अनि मेरो छोरो त विदेशमा छ, म त यहाँ छु, ला परमेश्वरले बिर्सिनुहुन्छ होला, परमेश्वरको महिमा त्यहाँ लाग्दैन होला, त्यहाँ टिप्दैन होला, चिन्ता नगर्नु है। मानिसले बनाएको वाइफाई हो र यति वरिपरि मात्रै टिप्ने, परमेश्वरको वाइफाई त संसारको जुन पनि कुना टिप्छ। याद छै छैन तपाईँहरूलाई? ला अलिक टाढा भएछ, के अरे त्यो डिभाइस टाढा भएछ, यसो यसो गर्नुहुन्छ नि, टिपेन भने मोबाइल, याद छ नि? त्यो डिभाइस होइन हाम्रो, त्यो वाइफाई होइन हाम्रो पिताको, त संसारको कुना कुनामा टिप्छ त्यो डिभाइस। त्यसैले म त यहाँ छु, मेरो छोरा त त्यहाँ छ, के होइन पिता, यो संसारको मानिसले बनाएको टावर होइन, तपाईँले बनाएको टावर हो, त्यो जहाँ पनि टिप्छ। बास बास पासपोर्ट नम्बर चाहिँ नभुल्नु होला है, म पासपोर्ट नम्बर दिएर जान्छु जाँदा जाँदै। यो पासपोर्ट भुल्नु भयो भने चाहिँ लाग्दैन है फेरि। जस्तै यहाँ दीपक सरले यहाँ डिभाइस जोड्नु भएको छ भने वाइफाईको यत्रो यत्रो प्लास्टिकको भाँडो झुन्डाउनुहुन्छ, अहिले त अरू केही चाहिँदैन। जोड्नु भएको छ भने उहाँले त्यो पासपोर्ट दिनु भएन भने तपाईँको मोबाइलको व्यर्थ हुन्छ। तब तपाईँले पासपोर्ट पाउनुभयो भने तपाईँको मोबाइल एक्टिभ हुन सुरु गर्छ। त्यस्तै आज मैले परमेश्वरको राज्यको टावर चिनाएको छु, चिनाउनु त ईश्वर हुनुहुन्छ, मैले त भनेको छु होइन। परमेश्वरको वाइफाई नम्बर, पासपोर्ट नम्बर दिन्छु, त्यो चाहिँ नभुल्नु होला है। त्यो भुल्नु भयो भने बर्बाद हुन्छ फेरि। त्यो पासपोर्ट जम्मा दुईटा शब्दको छ, दुईटा छ जम्मा, एउटा अन्य भाषा, एउटा प्रार्थना। बस बस, एउटा अन्य भाषा, एउटा प्रार्थना। यो दुईटा मात्रै पासपोर्ट भुल्नु भएन भने तपाईँको जिन्दगी एक्टिभ भयो, तपाईँको लाइफ चल्यो, तपाईँको लाइफ सुचारू भयो, मेरो मोबाइल सुचारू भयो। त्यसैले हरेक कुनामा तपाईँले यहाँ जोडेको वाइफाई विश्वको कुनै पनि कुनामा गएर कुरा गर्न सक्नुहुन्छ। मैले त यो फलाना गएर कुरा गर्छु नि, भिडियो हेर्नु त, म यस्तो सहरमा छु नि, भयो कि भएन? भयो नि। हो, त्यही पासपोर्ट मानिसले बनाएको पासपोर्टले विश्वको कुनै पनि कुना देख्न पनि त सकिन्छ नि, होइन? होइन र? देख्न सकिन्छ नि। हो, त्यसैले यो हाम्रो परमेश्वरले बनाउनु भएको टावर झन शक्तिशाली छ, झन शक्तिशाली छ भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस् भन्दै ती दुई आँखाबाट कहिले पनि रोग र शोक अनि कष्टका आँसु कहिले नआओस्, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै लिडर शिक्षामा उपस्थित रहनुभएका यसै महिमाको सभा अध्यक्ष हाम्रो दीपक सर हजुर, मनिषा म्याम हजुर, त्यसै गरी आजको यसै महिमाको प्रमुख अतिथिज्यू जो वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण लिडरहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामी सबैजना लिडर मात्रै छौँ अनि अगुवा मात्रै छौँ आज, होइन? विशेष गरेर लिडर तथा अगुवाको लागि आज राखेको, सायद यो भवनमा भरिनु हुन्छ होला भन्ने सोचेको, तर बाहिरै बाटोबाट यति ठुलो भिड। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति धेरै लिडरहरू, यति धेरै परमात्माले चुन्नु भएको छ, बोलाउनु भएको छ, उहाँको राज्यमा नियुक्त गर्नुभएको छ। परमात्मा हजुरलाई कुन शब्दले बयान गरौँ, कुन शब्दले धन्यवाद गरौँ, यस्तो राज्य तीव्र रूपले बढाउनु भएको छ। आज यति ठुलो भवन पनि लिडरहरूको लागि मात्रै पनि सानो भयो भनेपछि राज्य कति बढाउनु भएको छ पिताले, हेर्नुहोस् त। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो महान महिमा, यो सुन्दर समय, सुन्दर मौसम, सुन्दर जन, सुन्दर मनहरूको बिचमा स्वयं पिता हामी सबैको लागि उहाँको आत्मा अनुसार चल्ने तरिका, उहाँको सच्चाइलाई प्रकट गर्ने तरिका, उहाँको आत्मा अनुसार मन बढाउने तरिका राज्य त दिनुभएको छ, धेरै राज्य दिनुभएको छ। त्यो राज्यमा उहाँकै सिद्धान्त अनुसार, उहाँकै तरिका अनुसार, उहाँकै वचन अनुसार चल्ने तरिका, ठोस ठोस कुरा हामी सबलाई परमेश्वरले प्रकट गर्नको लागि आज यो महिमाको लागि परमेश्वरले मनमा हाल्नु भएको छ। हामी सम्पूर्ण उत्साहितको लागि यस्ता गवाई परमेश्वरले तयार पार्नु भएको मानिसको लागि छैन, असम्भव छ, गाह्रो छ, अप्ठ्यारो छ, तर त्यही काम मानिसको हातमा दिँदा कति गाह्रो, कति दुःख, कति झन्झट, कति अप्ठ्यारो, कति धनको खोलो लाउनु परेको, त्यही काम, त्यही कुरा सर्वशक्तिमान परमात्मा पिताजीलाई सुम्पिन पाउँदा, उहाँलाई जिम्मा दिँदा कति सजिलो, कति छिटो, कति आनन्दले, कति सहज तरिकाले परमात्माले आज डाइरेक्ट उहाँकै रीति अनुसार, उहाँकै तरिका अनुसार, उहाँकै उद्देश्य अनुसार जब चल्छौँ तब परमात्माको उद्देश्य यो छ कि सारा जगतले उद्धार पाउन्, सबैले सत्यको वचन जानुन्, सत्य कुरा चिनुन् र सबैले हरेक खालका दुःख, कष्ट, अवरोध, बाधा, निन्दा, ऋण, कष्ट दिएर दबाइरहेको थियो खराबी तत्त्वले।
त्यो असत्य तत्त्वले हरेकलाई दबाइरहेको थियो। कोहीलाई ऋण दिएर, कोहीलाई रोग दिएर, कोहीलाई डर दिएर, कसैलाई अशान्ति दिएर, कसैलाई दुःख दिएर, कसैलाई पोलाइ दिएर शरीरमा, कसैलाई चित्त दुख्ने कुरा दिएर कति डसेर राखेको थियो, कति पिल्स्याएर राखेको थियो, कति पीडित पारेर राखेको थियो। तर समयको अन्तरालमा सर्वशक्तिमान परमात्माको डाइरेक्ट कृपा दृष्टि हामीमाथि पर्यो। जसरी परमेश्वरको हात इजकियलको शिरमा पर्यो, तब त्यस दिनबाट सुकेका नसा हड्डीहरूलाई पनि परमात्मा पिताजीका वचनबाट, जीवित वचनबाट सोध्नुभयो पहिले इजकियल, के यी सुकेका हड्डीहरू जीवित हुन सक्लान् भन्दा इजकियलले त्यो वचन सुन्दै जानुभयो, परमात्माको वचन सुन्दै जानुभयो, विश्वास बढ्दै आयो। जब विश्वास बढ्दै आयो तब परमेश्वरले अराएको काम, परमेश्वरको आवाज, परमेश्वरको वचन, परमेश्वरको तरिकालाई ध्यान दिएर सुन्ने मन गर्नुभयो। जब ध्यानले सुन्नुभयो तब विश्वास आयो। तब परमेश्वरले अराउनुभयो इजकियललाई, यो सुकेका हड्डीहरूलाई भन, वचन सुन अनि जीवित भई भनेर वचन दिनुभयो, हैन? जब वचन दिनुभयो इजकियलले त्यो दिएको वचनलाई आफ्नो सोच लगाएर यस्तो सुकेको हड्डी, सुकेको नसा, यस्तो सुक्खा मरुभूमि, यस्तो ठाउँमा के होला र, कसरी होला र, यो त सम्भवै हुँदैन भनेर आफ्नो सोचलाई मिसाउनु भएन। जस्तो परमेश्वरले वचन दिनुभयो त्यस्तै सर्लक्क उहाँले ग्रहण गर्नुभयो। सर्लक्क त्यो सबै वर्षेका वचनलाई आफूमाथि लिनुभयो। जब लिनुभयो तब सुकेका नसा हड्डीलाई मुखबाट वचन बोल, वचन सुन, अनि वचन सुनिस् भने त जीवित भइसकेको छस् भनेर शब्द दिनुभयो। कसले त? परमपिता परम ईश्वरले शब्द दिनुभयो। पहिले वचन सुन अनि वचन सुनेपछि जीवित भइसकेको छ। हामी जब पिताजीको वचनलाई सुन्छौँ, हैन, सुन्छौँ, पहिले के गर्नु पर्यो? सुन्नु पर्यो। हामी जस्तै फलानु ठाउँमा यस्तो बिरामी भयो रे भन्दा ताली बजाउँछौँ, त्यो नसुन्नुको कारण हो, हैन? कोही समस्या बताइरहेको छ, ताली बजाइरहेको छ, यो ध्यानले नसुन्नुको कारण हो। जब ध्यानले सुन्नुहुन्छ सही वचनलाई, सही रीतिलाई, सही तरिकालाई, जब सम्पूर्ण मनले परमेश्वरको आत्मिक वचनलाई, त जब इजकियलले के गर्नुभयो? परमेश्वरबाट आएको त्यो शक्तिशाली वचनलाई विश्वास गर्नुभयो। तब विश्वास गरेपछि परमेश्वरले अराएको ती सबै कुरालाई प्र्याक्टिकल गर्नुभयो, प्रयोग गर्नुभयो। जब प्रयोग गर्नुभयो तब जे मुखबाट निस्क्यो त्यही काम परमेश्वरको तर्फबाट प्रकट भइहाल्यो, हैन? जब वचन सुन अनि जीवित भई, जब वचन दिनुभयो जीवित भई भनेपछि जीवित भइहाल्यो। त्यस्तै आज सर्वशक्तिमान परमपिता परम ईश्वरले हामीलाई भन्नुभएको छ, मेरो वचन सुन। संसारको सुन्छौँ मन कमजोर हुन्छ, स्वर्गको सुन्छौँ मन बलियो हुन्छ। जब बलियो मन हुन्छ तब काम प्रकट भइसक्यो, भइसक्यो। जसरी हाम्रो कपाललाई, हाम्रो शिरको रौँलाई हेर्नु, यो रौँलाई न पानीले नष्ट गर्न सक्छ, न हावाहुरीले नष्ट गर्न सक्छ। वर्षौँसम्म खाल्डो खनेर पुरे पनि जस्ताको तस्तै हुन्छ। तर यो कपाललाई एक चिजले मात्रै नष्ट गर्न सक्छ, त्यो चिज हो आगोले, नत्र अरू कुनै चिजले नष्ट गर्न सक्दै सक्दैन। वर्षौंसम्म खाल्डो खनेर पुरेर राख्नु, माटोमा दबाएर राख्नु, त्यो कपाल जस्ताको तस्तै हुन्छ, न कुहिन्छ न नष्ट हुन्छ। तर आगोले भने क्षणभरमै जलाएर खरानी पारिदिन्छ। त्यस्तै हामीलाई सताउने यो सतावटको मूल स्रोतलाई यो संसारको कुनै कुराले पनि नष्ट गर्न सक्दैन, तर परमेश्वरको वचनले मात्रै नष्ट गर्न सक्छ। परमेश्वरको शक्तिशाली वचनले मात्रै नष्ट गर्न सक्छ। यो वचनले मात्रै उसलाई आगो लागि हुन्छ। जसरी त्यो वचन पनि कस्तो त सकारात्मक वचन। बिरामी भइरहनु भएको छ, म बिरामी भइरहेको छु बोल्नुहुन्छ, झन् बढी चोरलाई भर्याङ हालिदिएको जस्तो भयो। उता चोर हो, चोर्न, मार्न, नष्ट पार्न आउँछ, तर हाम्रा गुरु यस हेतुले आउनुभयो, जीवन पाऊ, त्यो जीवन पनि बहुतायतको जीवन, आशिषको जीवन, बढेको जीवन, उद्धारको जीवन, सुधारको जीवन, शान्तिको जीवन, आनन्दको जीवन पाऊ भनेर हाम्रा गुरु यो संसारमा आउनुभयो, यो जगतमा आउनुभयो। जब त्यो आगोलाई के अरे कपाललाई आगो लगाइदिनु, क्षणभरमै खरानी बनाइदिन्छ। त्यस्तै जब पिताजीको सकारात्मक वचनलाई आफ्नो मुखबाट बोल्नु, क्षणभरमै समस्या खत्तम भइसक्यो, जलिसक्यो, हटिसक्यो। न धामीसँग सम्भव छ, न कुनै तन्त्र मन्त्रसँग सम्भव छ, न शस्त्र अस्त्रसँग सम्भव छ, न कुनै संसारको हात हतियारबाट सम्भव छ यो चिजलाई हटाउनलाई, त्यो खराबीलाई हटाउनलाई, न कुनै मानिसको ज्ञान र विद्वानको जो चतुर्याइमा पनि असफल छ त्यसमा पनि सम्भव छैन। तर एकमात्र मार्ग जो परमेश्वरको सच्चाइको मार्गमा मात्रै त्यो नष्ट भएर जान्छ। जा भनेपछि गइसक्यो, भागिसक्यो। यो अधिकार, यो शक्ति, यो सामर्थ्य धेरै वर्ष वचनमा जुटेको, धेरै अन्य भाषा गर्ने, धेरै विश्वास गर्नेलाई मात्रै नै हामी सबैलाई परमेश्वरले दिइसक्नु भएको छ। सबलाई पिताले दिनुभएको छ। हजुरहरू सबको द्वारा पिताले काम गर्न चाहनुहुन्छ, हरेकलाई बचाउन चाहनुहुन्छ। हजुरहरू सबलाई पिताले बराबर शक्ति, अधिकार, महिमा दिइसक्नु भएको छ। अब पनि हामी अरू कसैको मुख ताक्नुपर्ने, हात ताक्नुपर्ने, कसैलाई छुनुपर्ने, कोही मानिसलाई ठुलो बनाइदिनु पर्ने यो होइन। स्वयं तपाईँलाई परमेश्वरले ठुलो संसारका सबै समस्या, सबै बाधा, सबै रुकावट, सबै खराबी भन्दा पनि ठुलो पिताले तपाईँलाई स्वयं बनाउनु भएको छ। अब यो परमात्मा पिताजीले दिनुभएको यो शक्तिलाई, यो तागतलाई, यो महिमालाई सम्पूर्ण मनले विश्वास गर्नुभयो। सम्पूर्ण काम परमेश्वरले गरिसक्नुभयो। 50% एक पार्टीलाई, 50% एक पार्टीलाई गर्नुभयो भने त्यो काम सम्भव हुँदैन। तर 1000% नै परमेश्वरमा 100% नै पिता तपाईँले नै गर्नु। यति चाहिँ उल्ले, यति चाहिँ उल्ले, यति चाहिँ उल्ले भनेर बाँड्न लाग्नुभयो भने तपाईँ दुखी हुनुहुन्छ। न उसले गर्न सक्नुहुन्छ, न उसले सक्नुहुन्छ, न उसले सक्नुहुन्छ। तर सबै मनले सर्वशक्तिमान पिताजीलाई धन्यवाद गरेर तपाईँले नै गर्नु, हजुरले नै सम्हाल्नु, हजुरले नै इस्तेमाल गर्नु, हजुरले नै देखाउनु, हजुरले नै चलाउनु, हजुरले नै बुद्धि दिनु, हजुरले नै ज्ञान दिनु, हजुरले नै इस्तेमाल गर्नु पिता भइसक्यो भनेर सम्पूर्ण मनले परमात्मालाई जिम्मा दिनुभयो, सुम्पिदिनुभयो, परमात्मालाई धन्यवाद गर्नुभयो। 100% पिताले काम गरिसक्नुभयो। हामी त लिडर भनेको लिड गर्नेवाला, नेतृत्वकर्ता, संसारको नेताहरूको केही समयको लागि मात्रै पद प्रतिष्ठा हुन्छ, 5 वर्षको, 10 वर्षको, धेरै भए 20 वर्षको। तर तपाईँ हामीलाई परमात्माले त्यो स्वर्गको नेता बनाउनु भएको छ। सदा सर्वदा युगानुयुगको लागि तपाईँ नेतृत्वकर्ता हुनुहुन्छ, स्वर्गको नेतागण हुनुहुन्छ। तपाईँमा विश्वास गर्नुभयो भने, ईश्वर परमात्मामा विश्वास गर्नुभयो भने, परमेश्वरलाई कार्य गर्न दिनुभयो भने, सबै मनले पिताजीलाई खोज्नुभयो भने, उहाँको वचन अनुसार चल्नुभयो भने 1000% मनुष्यले गर्न नसकेको काम अहिले भर्खरै यो वचन पाउनुभयो, अहिले भर्खरै पिताले काम गरिसक्नुभयो। परमेश्वरमा मेन भनेको, मुख्य भनेको तयार मन चाहिन्छ। जब सुन्नलाई तयार हुनुहुन्छ तब सुनाउन पनि तयार हुनुहुन्छ पिताजी। अहिले हजुरहरू आवाज धेरै गर्नुभएको छ, रोइरहनु भएको छ, कराइरहनु भएको छ भने मैले बोलेको आवाज यो शब्दलाई बुझ्नुहुन्न। जब तपाईँ शान्त भएर पुरा यो वचनमा फोकस गर्नुभएको छ भने यो वचनलाई बुझ्नुहुन्छ। जब बुझ्नुहुन्छ तब विश्वास आउँछ। जब विश्वास आउँछ अटोमेटिक पिताको काम प्रकट भइसकेको छ। अब पनि आफूलाई रोगमा, समस्यामा, रुकावटमा, निन्दामा परीक्षित पारेर कहिले पनि नबस्नु। पहिले आफूले आफ्नो स्थानलाई बुझ्नु। इङ्ग्लिसमा भनिन्छ नि, हु एम I, म को हुँ। पहिले यो बुझ्नु, म को हुँ, म कुन स्थानमा छु, मलाई मेरो पिताले कुन स्थानमा राख्नु भएको छ, मलाई के को लागि बनाउनु भएको छ। एउटा माइक बनाउँदै गर्दा पनि त्यो माइक बनाउने मान्छेले धेरै कुरा सोचेर बनाएको छ भने तपाईँलाई त स्वयं पिताजीले आफ्नो हातले सृष्टि गरेर उहाँकै सास तपाईँले लिइरहनु भएको छ भने परमेश्वरले संसारका सबै चिजभन्दा, सबै वस्तुभन्दा, सबै समस्याभन्दा धेरै टप लेभलमा पिताले राखिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, हजुरको महान काम प्रकट भइसक्यो। जब हामी माथि माथि जान्छौँ तब तल भएका घरहरू, जस्तै हामी प्लेनमा चढ्छौँ या हेलिकप्टरमा चढ्छौँ, जति त्यो प्लेन माथि जाँदै जान्छ तब यो संसारमा भएका, पृथ्वीमा भएका घरहरू सानो लाग्छ। त्यस्तै जब विश्वासमा माथि जान्छौँ, समस्या त सानो हो, त्यो त जा भनेपछि त्यो भागिसकेको छ। हट भनेपछि यो शब्दबाट जसरी कपाललाई आगोले जलाएपछि खरानी भएर नष्ट भएर जान्छ, त्यस्तै तपाईँको मुखबाट आएका प्रत्येक वचन, परमेश्वरको मुखबाट आएको प्रत्येक वचनले हजुर हामी सबैलाई परमात्माले जीवित पारिसक्नु भएको छ। हामी यही वचन खान नपाएर, यही वचनलाई सुन्न नपाएर, यही वचनलाई खाना बनाउन नपाएर हामीले दुःख पाएका थियौँ, पीडामा थियौँ, कष्टमा थियौँ, गनगनमा थियौँ, तडपाहटमा थियौँ, ज्यालेसीमा थियौँ, एक अर्काको प्रगतिमा हामी जल्ने त्यस्ता धारणामा थियौँ। तर भनेपछि त्यो स्थानमा छैनौँ। अब त्यो ठाउँबाट धेरै माथि पिताले उठाइसक्नुभयो, बढाइसक्नुभयो। अब संसारलाई जस्तो हुन्छ त्यस्तै तपाईँलाई हुँदैन। आए पनि जा भनेपछि त्यो गइसक्यो, त्यो भागिसक्यो। तपाईँ त्यस्तो स्वर्गको नेतागण हुनुहुन्छ। त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? जब एउटा बाजको अन्डा कुखुराको अन्डा भएको ठाउँमा पर्यो, तब कुखुराले के गर्यो, आफ्नै अन्डा जस्तो लाग्यो। तब उसले त्योबाट कोरालेर के गर्यो त, चल्ला निकाल्यो। चल्ला निकालेपछि त्यो चल्लाको साथसाथमा बाजको चल्ला पनि के गर्यो, सँगै खाने, सँगै बस्ने, सँगै हिँड्ने, सँगै डुल्ने। अनि त्यो गर्दा गर्दै उसको सोच, उसको आनी, उसको बानी, उसको विचार पनि के भयो त, त्यही कुखुराको चल्लाको जस्तै आनी बानी, सोच, चालढाल सब चिज उसको के भयो त, कुखुराको चल्ला जस्तै भयो। तब एक दिन घरबाट बाहिर निस्क्यो, आँगनीमा आयो।
आँगनीमा आइसकेपछि उसले माथि हेर्न सुरु गर्यो। माथि हेर्दाखेरि आनन्दसँग आकाशमा उडिरहेको त्यो बाजलाई देख्यो। अनि त्यो उडिरहेको आनन्दले आकाशमा एकदमै परिभ्रमण गरिरहेको त्यो बाजलाई देखेपछि, त्यो बाजकै चल्ला हो हुन त, कुखुराकै साथमा भएको त्यो चल्लाले पनि के गर्यो, त्यो बाजकै चल्लाले के गर्यो त, उसलाई हेरेर कल्पना गर्न सुरु गर्यो, परिकल्पना गर्न सुरु गर्यो कि उसले भन्न लाग्यो कि म पनि त यस्तै बाजको चल्ला भइदिएको भए, बाजको जस्तै बाज जस्तै प्रजातिमा भइदिएको भए आज पृथ्वीमा भन्दा म आकाशमा आकाशीय र आनन्दले म पनि त्यसै गरी परिभ्रमण गर्न पाउने थिएँ। म पनि त त्यस्तै बाज जस्तो हुन पाएको भए आज म यसरी मानिसको बन्धनमा, मानिसको पिंजडामा बस्नुपर्ने थिएन। म पनि त्यसै गरी आनन्दले परिभ्रमण गर्न पाउने थिएँ भनेर उसले के गर्यो, परिकल्पना गर्दै गर्दै जाँदा नभन्दै हैन त उसले त्यो परिकल्पना गर्नु त उसको के थियो त भन्दा त वरिपरि भएको साथीको सङ्गत, जो कुखुराको सङ्गत, कुखुराको चल्लाको सङ्गत, त्यो सङ्गतले उसले के गर्यो, आफ्नो असली गुण पनि बिर्स्यो। हुन त ऊ पनि त त्यस्तै उड्ने बाजको प्रजातिको थियो, ऊ पनि त त्यही बाजकै बच्चा थियो, चल्ला थियो, ऊ पनि त उड्न सक्थ्यो, उसँग ऊभित्र पनि त त्यो क्षमता थियो, उसँग पनि त त्यो एबिलिटी थियो, त्यो क्वालिटी थियो, त्यो स्तर थियो, त्यो जीवन थियो। तर उसले आफूमा भएको खुबीलाई, आफूमा भएको त्यो गुणलाई बुझ्न सकेन। नबुझ्दा के गर्यो, उडिरहेकोलाई देखेर रहर मान्न सुरु गर्यो। त्यस्तै आज हामी परमेश्वरले वचन दिनुभएको छ, परमेश्वरले महिमा दिनुभएको छ, हामी पनि येशू मसीह जस्तै हुन पाए, हामी पनि फलानो जस्तै हुन पाए। नै, परमेश्वरले तपाईँलाई खुद येशू मसीहको अधिकारमा राखिसक्नु भएको छ। जब त्यो बाजको चल्लालाई फेरि अर्को बाज आएर उसलाई सिकायो, उसलाई भन्यो, तिमी पनि म जस्तै उड्न सक्छौ, म जस्तै आकाशमा परिभ्रमण गर्न सक्छौ। एक दिन बाज आयो, आफ्नो चल्ला उडिरहेको देख्यो, आफ्नै प्रजाति त्यहीँ खेलिरहेको देख्यो। खेलिरहेको देखेपछि बाज आयो अनि उसलाई सिकाउन सुरु गर्यो, तिमी पनि उड्न सक्छौ, तिमी पनि आकाशको जीवन जिउन सक्छौ, तिमी पनि ढुक्क भएर आकाशमा एकदमै ढुक्क भएर चहल पहल गर्न सक्छौ, तिमी भित्र पनि त्यही गुण छ जो मसँग छ, त्यस्तै तिमीसँग छ भनेपछि उसले के गर्यो, विश्वास गर्न सुरु गर्यो। तब अर्को बाज जस्तै गरी ऊ पनि उड्न सुरु गर्यो। बल्ल उसले आफ्नो जीवनको असलियत, मसँग पनि यो क्षमता रहेछ, मसँग पनि यो गुण रहेछ, यो तागत रहेछ। जब उड्न सुरु गर्यो तब उसले थाहा पाउन सुरु गर्यो। त्यस्तै त्यो बाज जस्तै आएर सिकाइदिने बाज जस्तै तपाईँहरू हो। संसारको मानिसलाई भन्नु, जो दुःखमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ, जो कष्टमा हुनुहुन्छ, जो बाधा रुकावटमा पर्नु भएको छ, उहाँहरूलाई भन्नु, तपाईँ पनि निको हुन सक्नुहुन्छ, तपाईँ पनि मैले जस्तै सुखको जीवन जिउन सक्नुहुन्छ, तपाईँ पनि हरेसको जीवन होइन ह्यापको जीवन जिउन सक्नुहुन्छ। हरेक खराबीमा पनि, हरेक कष्टमा पनि, हरेक अवरोधमा पनि, हरेक बाधा रुकावटमा पनि तपाईँ पनि म जस्तै हाँसेर नाचेर हिँड्न सक्नुहुन्छ। तपाईँ पनि म जस्तै परमेश्वरको सन्तान हो भनेर सबलाई चिनाउने मध्येको बाजभन्दा पनि उत्तम परमेश्वरको सन्तान तपाईँहरू हो। जब त्यो बाजको चल्लाले बुझेको थिएन, संसारकै चालमा चलेको थियो, संसारकै मान्छेसँग, मतलब संसारबाटै उसले के गरेको थियो, कुखुराकै सङ्गतमा थियो, उसको सोच आनी बानी त्यस्तै भयो। हिजोको दिनमा हामी त्यस्तै थियौँ। आज तपाईँहरूलाई पनि पिताले चुन्नुभयो, तिमी पनि निको हुन सक्छौ, तिमी पनि वचनबाट बाँच्न सक्छौ, उद्धार पाउन सक्छौ। परमेश्वर साथमा हुनुभयो भने सब कुरा सम्भव छ। जसरी पावलले भन्नुभएको छ, जो परमेश्वर मसँग हुनुहुन्छ भने म सब कुरा गर्न सक्छु, सबै खराबीलाई हटाउन सक्छु, सब रोगलाई भगाउन सक्छु, सबै कष्टबाट छुटकारा पाउन सक्छु, सबै निन्दालाई सजिलै पैताला मुनि पार्न सक्छु, सबै कठिनाइको अवस्थामा पनि हाँसेर हिँड्न सक्छु, किनकि मेरो पिता मेरो सहायक हुनुहुन्छ। मलाई सहयोग गर्ने, सहायता गर्ने मेरो पिता मसँगै हुनुहुन्छ। एउटा गाडीलाई हेर्नु, एउटा बाइकलाई हेर्नु, त्यो गाडीमा, त्यो बाइकमा, त्यो स्कुटरमा, गाडी बाइक स्कुटर मात्रै बनाउनु भएन, त्यसमा लाइट पनि हाल्नु भएको छ, ताकि रातको समयमा पनि यात्रा गर्न सहज होस् भनेर, सजिलो होस् भनेर। एउटा गाडीमा, एउटा बाइकमा संसारको मानिसले त अँध्यारोमा पनि हिँड्न सकोस्, डुल्न सकोस्, मानिसलाई गन्तव्यमा पुर्याउन सकोस् भनेर बनाउँदै गर्दा अगाडि लाइट राखिदिएको छ, बत्ती राखिदिएको छ, ताकि हामी अँध्यारोमा पनि के गर्न सक्छौँ, यात्रा गर्न सक्छौँ। किनकि गाडीमा के छ, लाइट छ। त्यस्तै तपाईहरू जगतको ज्योति हुनुहुन्छ। तपाईँ अन्धकारको समयमा पनि हिँडडुल गर्न सक्नुहुन्छ, किनकि तपाईँ खुद परमेश्वरको लाइट हुनुहुन्छ, ज्योति हुनुहुन्छ। तपाईँ उद्धारको स्रोत हुनुहुन्छ। तपाईँलाई परमात्माले त्यो स्रोत बनाउनु भएको छ। तपाईँ खोला हुनुहुन्छ, नदी हुनुहुन्छ। तपाईँलाई सङ्गत गर्नेहरू सबैले परमेश्वरको वचनबाट संसारको कष्टको प्यासलाई हटाउन सक्ने क्षमता परमेश्वरले तपाईँ हामी सबलाई दिइसक्नु भएको छ। पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। जब तपाईँ हाम्रो हातमा लाइट छ, बाहिर अन्धकार भएर समस्या छ त छैन। हामी अँध्यारोमा पनि हिँड्न सक्छौँ, डुल्न सक्छौँ, किनकि हामी भन्छौँ बत्ती छ मेरो हातमा, म जान सक्छु, म हिँड्न सक्छु। पहिला पहिलाको समयमा राँको बालेर, त्यस पछाडि टर्च बालेर, अहिले त गाडीमा, बाइकमा, हरेक चिजमा लाइट छ। एउटा मानिसले बनाएकोमा लाइट छ भने तपाईँ त खुद परमेश्वरले बनाएको परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँद्वारा हरेक समस्या जा भनेपछि गइसकेको छ। तपाईँहरू त्यस्तो पिताजीको सन्तान हुनुहुन्छ, परमेश्वरको आत्मिक लिडर हुनुहुन्छ, अरू हरेकलाई उद्धार गर्ने स्रोत हुनुहुन्छ। सब कुरा सम्भव छ। जसरी परमात्माको योजना मार्था अनि मरियमको साथमा हैन, भाइ लाजरस मरेको थियो, उसको भाइ मरेको, मरिसकेपछि गुरु पुग्नुभयो बेथानिया भन्ने गाउँमा। पुगिसकेपछि मार्था मरियमले भन्न लाग्नुभयो, हे प्रभु, हे गुरु, तपाईँ यो गाउँमा हुनुहुन्थ्यो भने, यो ठाउँमा हुनुहुन्थ्यो भने मेरो भाइ आज मरेर जाने थिएन। तर पनि हजुरलाई धन्यवाद गर्छु, समयको अन्तिम कालमा, अन्त्यको युगमा, पुनरुत्थानको समयमा त जीवित होला नि भन्दा गुरुले भन्नुभयो, वचन दिनुभयो। उनीहरूको मन कस्तो थियो त्यति बेला? निराशाको मन थियो, आश हरेको हरेसको जीवन थियो, निराशाको मन थियो। तब गुरु येशू मसीहले भन्नुभयो, यदि तिमीले विश्वास गर्यौ भने त्यो काम अहिले सम्भव छ, आजै सम्भव छ। विश्वास गर, अन्त्यको समयमा होइन, आजै लाजरस जीवित भएर उठ्छ भन्दा वचन सुन्दै जानुभयो, निराशाको मन पनि आशामा परिवर्तन भयो। जब आशामा परिवर्तन भयो तब मरेको 4 दिनको लास लाजरसलाई पनि लाजरस उठेर आइज भन्दा झुरुक्क उठेर आउने योग्य कसले गराउनु भयो? परमेश्वर पिताले गराउनु भयो। उस गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम गर्छ। त्यति मात्र होइन, त्यहाँ भन्दा पनि ठुला ठुला काम गर्न सक्ने योग्य भइसकेको छ। तपाईँ हामी त्यस्ता पिताजीका पवित्र सन्तान हो। हजुर हामीद्वारा त्यहाँभन्दा पनि ठुला ठुला काम भइसकेको छ। हाम्रो गुरुको समयमा होइन कि यसरी फोनबाट चङ्गाई, फोनबाट वचन, यस्तो समय थियो त? थिएन। न प्लेनको समय थियो, न गाडीको समय थियो। उहाँको समयमा एउटा डाँडो उक्लिनलाई कति महिनौ लाग्थ्यो, तर आज हामी कहाँको मान्छे कहाँ स्वाट्टै पुगिहाल्न सक्छौँ।
कति महान काम आज परमेश्वरले हामीद्वारा गर्नुभएको छ। तपाईहरू सबद्वारा गर्न सक्नुहुन्छ। मन दिनु, विश्वास गर्नु, परमेश्वरलाई विश्वास गर्नु। संसारका खराबीलाई, संसारको कामलाई, कमजोरीलाई, रोगलाई, डाहलाई, कसैले गरेको निन्दामा मन खसक्क पार्ने यो नगर्नु। त्यहाँभन्दा तागतिलो वचन खाएको मान्छे संसारको मान्छेको कुराले यो मन हल्लाउनै सक्दैन। जा भनेपछि त्यो भागिसकेको छ। परमेश्वरले त्यो तागत, त्यो महिमा, त्यो योग्यता, त्यो शक्ति, त्यो सामर्थ परमात्माले हजुर हामी सबैलाई दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके। हजुरले महान महिमा मेरोद्वारा पनि गरिसक्नुभयो पिता। मलाई राज्य दिनु, मेरो लागि खेत राख्नु भएको छ। प्रत्येकद्वारा पिताले काम गर्नुहुन्छ। स्वर्गको खेत छ, स्वर्गको राज्य छ। अब आफ्नै जीवनमा अल्झिनु पर्दैन। अब राज्य माग्नु, पिताको धार्मिकताको खोजी गर्नु, तब तपाईलाई चाहिने सबै कुरा नदी झैँ परमेश्वरले दिइसक्नु भएको छ। तेज पानी पर्यो भने हामी कति छिटो भिज्छौँ हैन? सानो सानो पानी पर्यो भने भिज्न टाइम लाग्छ, ठुलो पानी पर्यो भने भिजिहाल्छौँ। त्यस्तै ठुलो पिताको आशिषले भिजिसकेका छौँ, क्षणभरमै भिजिसकेका छौँ। धन्यवाद पिता, भइसकेको छ, समस्या हटिसकेको छ। समस्या त हुँदै होइन, त्यो त झुट हो, त्यो त भ्रम हो। सत्य त तपाईँ ठिक हुनुहुन्छ। तपाईँलाई पिताले निको बनाउनु भएको छ। हाम्रो शरीरको मात्रै चङ्गाईको गवाई नै, उन्नतिको पनि गवाई हेर्नुहोस् त, आज कस्तो उन्नतिको गवाई। शरीरको रोग चङ्गाई, धन्यवाद पिता, भइसक्यो। अब उन्नतिको पनि गवाई दिने योग्य हरेकलाई पिताले बनाइसक्नु भएको छ। हिजो म अर्कोको घरमा भाडामा बस्थेँ, आज म अरूलाई भाडामा राख्ने योग्य भइसकेँ भनेर यस्ता उन्नतिका गवाईहरू पनि परमेश्वरद्वारा गर्ने योग्य पिताले बनाइसक्नुभयो। त्यसको लागि के गर्नु त? पहिले बिउ रोप्नु। जो छ, जति छ, 5 रुपियाँ छ, 2 रुपियाँ छ, जति छ सुरु गर्नु, रोप्न सुरु गर्नु, तब परमेश्वरले फलाउन सुरु गरिसक्नु भएको छ। अनि अन्य भाषामा हामी लिडर अनि अगुवा छौँ। अन्य भाषामा जब अन्य भाषामा हजुरहरूलाई रेडियो थाहा छ? थाहा छ? रेडियोलाई को कसले देख्नु भएको छ? हरेकले देख्नु भएको छ पक्कै पनि होइन? मैले त देखेँ, हजुरहरू त अझै देख्नुभयो होला होइन? रेडियो, जब त्यो रेडियोको स्टेसन हामी त्यो अलग अलग स्टेसन हुन्थ्यो, अनि बिचमा त्यो मेन स्टेसनमा पुग्नुभन्दा बिचमा राख्यो भने ढ्यार्र आवाज आउँथ्यो, अनि त्यो सही स्टेसनमा ठ्याक्क पुगेपछि चाहिँ क्लियर आवाज आउँथ्यो नि। त्यस्तै जब अन्य भाषा कम गर्नुहुन्छ, ढ्यार्र आवाज के, गनगन, चिन्ता, रोग, मलाई यस्तो, मलाई उस्तो, मलाई यसले उसले, यस्ता कुराहरू। तर अन्य भाषामा पुरा कुरा गर्नुभयो भने टक्क ईश्वरको र तपाईँको कुरा भयो, तपाईँको मन बढिहाल्यो, काम प्रकट पिताले गरिसक्नुभयो। त्यस्तो ठिकसँगको कनेक्सन, ठिकसँगको मन, ठिक प्र्याक्टिकल गर्ने तरिका पनि स्वयं पिताले सिकाउनुहुन्छ। वचनलाई प्रयोग गर्ने तरिका पनि ईश्वर पिता आफैले सिकाउनुहुन्छ। सानो नानी बाबुलाई मम्मी भन, बाबा भन, मिठाई भन भन्दा उनीहरूले बोलेको कति मिठो लाग्छ हामीलाई। मेरो छोरी सुसम्पन्नता अहिले यस्तो मिठो बोल्छिन्, तिनले बोलेको हरेक शब्द मलाई कति मिठो लाग्छ। हरेक शब्द प्रष्टसँग शब्द नआउँदा पनि उसले बोलेको हरेक कुरा मैले बुझ्न सक्छु। त्यस्तै तपाईँले बोलेका हरेक शब्द पितालाई मिठो लाग्छ, एकदमै मिठो लाग्छ। अनि पिताले अरू सिकाउनुहुन्छ। जसरी मैले सुसम्पन्नतालाई ड्याडी भन, मामु भन, दिदी भन भनेर मैले एक एक शब्द सिकाएँ नि, त्यहाँभन्दा पनि सही तरिकाले परमेश्वर पिताले हजुर हामी सबलाई अन्य भाषा यसरी गर बच्चा, तिमीसँग म स्वयं बोलिरहेको छु भनेर पिताले त्यो शब्द पनि प्रष्टसँग पिताजीले दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो। जब ईश्वरलाई धन्यवाद गर्नुहुन्छ, भइसकेको काम पिताले दिइसक्नु भएको छ। अनि अन्य भाषा गर्दा यसरी मुखै आतानामा कोला तारा बाहिरै देखाएरै गर्नुपर्छ नै, यसरी पनि गर्न सकिन्छ। मौन रहेर पनि डाइरेक्ट ईश्वरसँग कुराकानी गर्न सकिन्छ, डाइरेक्ट पितासँग। सुरु सुरुमा नखुलेको जस्तो, अरू मन डाउन भएको जस्तो, समस्यापट्टि मात्रै ध्यान भएको जस्तो, समस्याको थुप्रो आएको जस्तो सुरु सुरुमा हुन्छ। जसरी जमिनमा, बाँझो जमिनमा सुरुमा खन्दै गर्दा गाह्रो हुन्छ, खनिसकेको जमिन फेरि पछि खन्दा सजिलो हुन्छ। त्यस्तै बोल्दै जाँदा बोल्दै जाँदा पिताले आत्मा अनुसार खोल्दै जानुहुन्छ। सही तरिकाले परमेश्वरमा कुरा गर्ने त्यो कनेक्सन पनि पिताले दिइसक्नु भएको छ। हामी लिडर अगुवा छौँ। सबैभन्दा बढी अन्य भाषामा जति धेरै कुरा गर्नुहुन्छ त्यति त्यति पिताका आत्मिक कनेक्सनलाई बुझ्ने मन पनि पिताले दिइसक्नु भएको हुन्छ। जब अन्य भाषा कम गर्नुहुन्छ, जब पितासँग बिउ रोप्न पनि कम गर्नुहुन्छ, तब तपाईँको जीवन शरीरमा त उद्धार भयो, तर तपाईँको धन सम्पत्तिको गवाई कम हुन्छ। जब तपाईँ धन सम्पत्तिको पनि रोप्न सुरु गर्नुहुन्छ, तब पिताले दिन सुरु गरिसक्नु भएको छ। अनि रोप्नको लागि पनि हामी लिडर छौँ, हामी अगुवा छौँ, होइन? अगुवा लिडर छौँ। त मेरो शाखा होस् त मेरै साथमा आउनुपर्छ, तैँले मलाई नै दिनुपर्छ। यो भन्नु भनेको उहाँको उन्नतिलाई रोक्नु हो। परमेश्वरमा स्वतन्त्र छोडिदिनु, उहाँको मनमा जहाँ आउँछ त्यहीँ रोप्नुहुन्छ। आफू पनि बरु रोपिने योग्यको मन माग्नु, तब पिताले स्वतन्त्र छोड्नुभयो भने हजुरकै आएर रोप्ने योग्य पिताले बनाउनुहुन्छ। तपाईँ बाँध्न लाग्नुभयो भने एक दिन उहाँको आँखा खुल्छ, तब तपाईँको असत्यको मुकुन्डो खुलेपछि तपाईँको मुख पनि हेर्न नसक्ने उहाँको मन भएको हुन्छ। त्यसकारण यहाँ आइज, त्यहाँ जा, त्यहाँ नजा, यति मात्रै बोल, यति मात्रै गल, मैले जति बोलेको छु त्यति मात्रै बोल, मैले जति गरेको छु त्यति मात्रै गर, यस्तो सिन्डिकेट कसैलाई नलगाउनु। हामी शाखाको अगुवा छौँ, लिडर छौँ। यो चिज गर्नु भनेको परमेश्वरको काममा रुकावट गर्नु, परमेश्वरलाई हामीले निन्दा गर्नु। जसलाई जहाँ पाइपर्छ त्यहीँ जुट्नुहुन्छ, जहाँ गएर सन्तुष्टि मन हुन्छ त्यहीँ जुट्नुहुन्छ। मेरै साथमा आए मात्रै म पुरा चौडा हुने, मेरो साथमा नआएर अरू कसैको साथमा गएर उद्धार पाउँदा म दुखी हुने, त्यो मन गर्नुभयो भने तपाईँ असली ईश्वरको सन्तान होइन, असली तपाईँ ईश्वरको लिडर होइन। त्यसैले जहाँ पाइपर्छ त्यहीँ जुट्नुहुन्छ। बुझ्नुभयो नि? हरेकको द्वारा महिमा होस्, मेरैद्वारा मात्रै हुनुपर्छ यो स्वभाव कहिल्यै नराख्नु। परमेश्वरमा यो मन गर्नु, पिता तपाईँको कामको लागि इस्तेमाल गर्नु, तेज चलाउनु भनेर माग्नु। तर यस्तो बिउ रोप्ने कुरामा या शाखामा जुट्ने कुरामा या पाइपरेको ठाउँमा जाने कुरामा यस्ता रुकावट कुराहरू कहिल्यै नगर्नु, स्वतन्त्र छोड्नु। हामी सबै स्वतन्त्र छौँ। परमेश्वर पिताले हामीलाई हरेकलाई स्वतन्त्र छोड्नु भएको छ। स्वतन्त्र छोड्नुभयो भने, हात यस्तो गर्नुभयो भने, या पानी हाल्नुभयो भने अलिअलि रहन्छ, यहाँ परेको पानीलाई अब मैले अठ्याउनु पर्छ भनेर यस्तो गरेँ भने एक थोपो पानी रहँदैन, सबै चुहिएर जान्छ। त्यस्तै कसैलाई नअठ्याउनु, कसैलाई सिन्डिकेट नगर्नु। त मद्वारा उद्धार पाएको, मलाई नै आमा भन्, मलाई नै बा भन्, नै हामीलाई पनि आमा बुवा नभन्नु। तपाईँको असली आमा बुवा त परमेश्वर हो। हामी त मान्छे हो, हामी मनुष्य हो। परमेश्वरलाई धन्यवाद, रेस्पेक्ट गर्नु भनेको वचनलाई पालन गर्नु। मुखले घन्टौँसम्म माइकमा लिएर प्रशंसा गर्नुभयो, मनले इन्कार गर्नुभयो भने त्यो केही कामको छैन। मुखले ईश्वरलाई धन्यवाद गर्नु, परमेश्वरलाई धन्यवाद गर्नु नै हाम्रो लागि पनि गर्वको कुरा त्यही रहन्छ। त्यसैले एकदमै पितामा बढ्दै जानु, परमेश्वरमा उत्साहित हुँदै जानु, धेरै ईश्वरको वचनमा ध्यान दिनु, अनि धेरै यो भिडियो खिच्दै, धेरै फेसबुकमा हाल्दै यो पनि नगर्नु। सबैभन्दा बढी पितासँग माग्नु, बरु खिच्नु, राख्नु, आफू सुन्नु, बुझ्नु, कसैलाई पठाउनु पर्ने छ पठाउनु, ठिक छ। तर धेरै सामाजिक सञ्जालमा भन्दा ईश्वरको सञ्जालमा मन बढायौँ भने अरू स्वर्गका आशिष पिताले दिइसक्नु भएको छ।
महिमा उद्धार पनि पिताले डाइरेक्ट काम तपाईँ हाम्रो जीवनमा गरिसक्नु भएको छ भन्दै धन्यवाद गर्छु परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमपिता परम ईश्वरका पवित्र आत्मा अनुसार निस्केका वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा पिताजीले भरिपूर्ण आशीर्वाद र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमालाई सञ्चालन गर्नुहुने सर हजुर, म्याम हजुर लगायत यसै शाखाका लिडरहरू अनि यसै शाखामा हर समय उत्साहित भएर मन बढाएर महिमा गर्नुहुने हाम्रो दीपक सर, हाम्रो मनिषा म्याम सम्पूर्णमा पनि पिताको आशिष अरू तीव्र रूपले मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
कार्यक्रमको निरन्तरतामा छौँ, अगाडि बढ्ने क्रममा छौँ र यो समय हामी सबैको लागि साँच्चै भन्दाखेरि मलाई याद छ एक दिन यो शाखाको सन्दर्भमा दर्ताको लागि जब हामी माझमा आज हुनुहुन्छ आदरणीय जगतदाता पनि हुनुहुन्छ, त्यसै गरी वडा अध्यक्षज्यू आजको कार्यक्रमका प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई आदरणीय जगतदाताज्यू मार्फत हामी वडा कार्यालयमा यो शाखाको दर्ताको सम्बन्धमा र अन्य केही कुराको सम्बन्धमा पुग्दाखेरि उहाँले भन्नुभएको थियो कि तपाईहरूले आफूले इच्छाएको कुरा गर्नको लागि मेरो वडाको तर्फबाट र मैले गर्नुपर्ने काम गर्नको लागि म सदा तत्पर छु भन्नुभएको थियो। त्यो तत्परता मौखिक तत्परता मात्र रहन्छ, किनकि आज यो कार्यक्रमलाई आयोजना हुँदैछ भन्ने जानकारी पाउँदै गर्दा आफ्नो अस्वस्थ जति पनि शारीरिक अस्वस्थता रहँदा पनि हिजो मात्रै पनि हिजो बेलुकासम्म हामी यहीँ थियौँ तयारीमा र उहाँबाट खबर पनि आएको थियो कि म कार्यक्रममा उपस्थित हुनेछु। त्यति मात्र नभएर आज कार्यक्रममा तपाईँ हामीभन्दा कैयौँ धेरैजनाभन्दा पहिले नै यस भवनमा, यस कार्यक्रम स्थलमा आउनुभएको थियो र त्यस समयदेखि निरन्तर रूपमा आज यो परमेश्वरको महिमामा जति पनि कार्यक्रममा हामी रहिरहेका छौँ त्यसै समय पनि उहाँ पनि आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्दै कार्यक्रमलाई अवलोकन गर्दै हुनुहुन्छ र त्यसकारण जो जो मार्फत उहाँलाई हिजो सन्देश पुगेको थियो त्यो कुरालाई पनि विश्वास गर्नुभयो अनि यो जग्गालाई उपलब्ध गराउनु हुने आदरणीय व्यक्तित्व पनि हामी माझमै हुनुहुन्छ। त्यसकारण एउटा पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध अनि हरेक यस क्षेत्रमा बसोबास गर्ने जनताको निम्ति घर घरमा हर क्षेत्रमा अहोरात्र खट्नेछु भन्ने एउटा सामाजिक जीवनलाई अगाडि राखेर खट्ने व्यक्तित्व यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष पनि हुनुहुन्छ। त्यसकारण वडाको हिसाबले सबै जनताको निम्ति समान ढङ्गले एउटा न्याय प्रक्षेपण गर्नको निम्ति राज्य व्यवस्थामा रहेका सबै कुराहरूलाई अगाडि सार्न एउटा नेतृत्वदायी भूमिका खेलिरहनु भएको व्यक्तित्व आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल हजुरकोधारा कांडाघारी शाखाको भवन उद्घाटन तथा लिडर शिक्षा कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। आदरणीय प्रमुख अतिथिज्यूलाई अबको लागि भने मन्तव्यको लागि यस स्टेजमा जोरदार तालीले स्वागत गरौँ।
कार्यक्रम सञ्चालकज्यू, आज ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल कांडाघारी हजुरको धारामा नवनिर्मित भवन उद्घाटन एवं लिडर शिक्षा कार्यक्रमका सभाध्यक्ष, यसै सच्चाई केन्द्रका शाखाका प्रमुख ज्यू, आजका विशेष व्यक्तित्व ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय अध्यक्ष, केन्द्रीय प्रमुखज्यू, केन्द्रीय उपप्रमुखज्यू, यस सच्चाई केन्द्र नेपाल शाखाका उपप्रमुखज्यू र यो भवन निर्माणको लागि आफ्नो जग्गा उपलब्ध गराउनुहुने श्रद्धेय सामाजिक व्यक्तित्व हरिभक्त न्यौपानेज्यू र उहाँका धर्मपत्नी श्रद्धेय दुर्गा न्यौपानेज्यू र विभिन्न सच्चाई केन्द्र शाखाबाट उपस्थित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, लिडरज्यूहरू र यो कार्यक्रमको लागि सफल पार्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय व्यक्तित्वज्यूहरूमा, सङ्गीतकर्मीज्यूहरूमा, पत्रकार मित्रहरूमा कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 7 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट दिवाकालीन अभिवादन नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल।
सर्वप्रथम त म सर्वशक्तिमान परमात्मा पिता परमेश्वर एकमात्र सत्य गुरु येशूको नाममा अनगिन्ती नमन र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यो अवसर प्राप्त भयो। यो अवसर प्राप्त गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामीले सच्चाइ केन्द्र हजुरकोधारा शाखाको भवन मात्र उद्घाटन गरेका छैनौँ, परमेश्वरको राज्यको उद्घाटन गरेका छौँ। र यो राज्य निर्माणको लागि तत्त स्थानबाट सङ्कल्प र सहयोग गर्नुहुने सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। तपाईँको अतुलनीय साथ र सहयोगले यो राज्य निर्माण गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह भयो, त्यसको लागि तपाईँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यसै गरी देशैभरि 650 भन्दा बढी सच्चाइ केन्द्र शाखाहरू सञ्चालन गर्नको लागि सञ्चालन गर्नुहुने श्रद्धेय व्यक्तित्व र त्यो सञ्चालनमा त्यो सच्चाइ केन्द्रमा निर्माणमा महत्त्वपूर्ण भूमिका राख्नुहुने सम्पूर्णमा म फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू परमेश्वर पिताको बन्धनमा बाँधिनु भएको छ र त्यसकारण पनि सच्चाइ केन्द्रमा तपाईँहरूको पाल्नु भएको छ। सच्चाइ केन्द्र मैले अघि नै भनिहालेँ, परमेश्वरको राज्य हो, जहाँ परमेश्वरको राज्यमा तपाईँहरू विराजमान हुनुहुन्छ, जहाँ प्रेम छ, खुसी छ, आनन्द छ, उल्लास छ, उत्साह छ र विश्वास छ। त्यही विश्वासका साथ तपाईँहरू रहनुभएको छ। म यो अर्थमा तपाईँहरूलाई म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। परमेश्वरको राज्यमा परमेश्वर पिताको ईश्वरीय मार्गमा असल संस्कार छ, अनुशासन छ, स्नेह छ, सद्भाव छ। त्यसकारणले हामी आज एकजुट भएका छौँ। र आज म यहाँ उपस्थित हुने जुन एउटा अवसर प्राप्त भएको छ, म आएको होइन, परमेश्वरले मलाई डोराई ल्याउनु भएको छ। मेरो स्वास्थ्यको प्रतिकूल अवस्थाका कारण पनि मैले यो कार्यक्रममा आउने एउटा निश्चित नभइसक्दाखेरि पनि मलाई यो कार्यक्रमको विषयमा त्यति धेरै ज्ञान थिएन, थाहा थिएन। सच्चाइ केन्द्रका प्रमुखज्यू मार्फत जगतधनी श्रद्धा व्यक्तित्व हरिभक्त नेउपानेजीलाई अनुरोध भएको रहेछ। उहाँले मलाई कल गर्नुभयो, खबर गर्नुभयो, यो कार्यक्रममा तिम्रो उपस्थिति रहनुपर्छ भन्नुभयो। जुन विश्वासका साथ तपाईँहरूले मलाई यो कार्यक्रममा उपस्थित हुने जुन एउटा अवसर प्रदान गरिदिनु भयो, त्यो अवसरको लागि म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यहाँ मैले आज यो कार्यक्रममा उपस्थित हुने मात्र अवसर होइन, मैले सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुखज्यूको, केन्द्रीय उपप्रमुखज्यूको मुखारबिन्दुबाट मैले आशिष वचन सुन्न पाएको छु। यो आशिष वचन मेरो लागि दबाई हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो कार्यक्रममा मैले धेरै गवाईहरू प्रस्तुत गर्नुभएको छ। उहाँहरूको गवाईले मेरो थप विश्वास बढेको छ। तपाईँहरूको गवाई पनि मेरो लागि दबाई बन्नेछ भन्ने मैले पूर्ण विश्वास व्यक्त गरेको छु। मलाई विश्वासका साथ अदृश्य शक्ति प्राप्त भएको छ। यो शक्तिको लागि तपाईँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र म तपाईँहरूमा आज प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सबैजनाको सद्भाव, सप्रेम, तपाईँको आशिषले मेरो रोग निवारण हुनेछ र तपाईँहरू सामु गवाईको लागि म उपस्थित हुनेछु। तपाईँहरूमा आज म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रममा उपस्थित हुने अवसर प्रदान गरिदिनु भयो, सम्मान गरिदिनु भयो, ईश्वरीय वचनहरू सुन्ने अवसर प्रदान गरिदिनु भयो, आफ्ना अभिव्यक्ति राख्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि तपाईँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु, यो संस्था र वडा कार्यालयसँग सम्बन्ध रहेका कुनै पनि किसिमका तपाईँहरूलाई साथ सहयोगको आवश्यकता पर्यो भने निर्धक्क साथ तपाईँहरूलाई वडा कार्यालयमा पाल्न सक्नुहुनेछ। तपाईँहरूको लागि त्यो द्वार खुल्ला रहनेछ। तपाईँहरूको साथ सहयोगको लागि मेरा हातहरू सधैँ अघि बढ्नेछन् भन्ने तपाईँहरूमा आज प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।